हेलो साथीहरू, नमस्कार। हजुरलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज म लोकसेवा परीक्षा तयारी सामग्रीका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 107औं स्थानमा। नेपाल 180 देशमध्ये भ्रष्टाचार हुने मुलुकको 107औं स्थानमा रहेको छ। तथ्याङ्क अनुसार नेपालले यो वर्ष 100मा 34 अङ्क प्राप्त गरेको छ। त्यसैगरी साउथ सुडान 8 अङ्क प्राप्त गरी यो वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा अङ्कित भएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 15 मा। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सघन सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 27.07%। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना कुन देशमा आयोजना गरिनेछ? यसको उत्तर रहेको छ भारत। भारतको तेलङ्गानामा आगामी वैशाख 21 देखि जेठ 17 सम्म, मे 4 देखि मे 31 तारिकसम्म प्रतियोगिता हुन लागेको छ। नेपालबाट मिस नेपाल 2023 श्रीक्षा प्रधानले सहभागिता जनाउने भएकी छिन्। मिस वर्ल्डमा 120 सुन्दरीले भाग लिनेछन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा सुक्खा क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.7%। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 11औं। पानीजन्य जोखिमको आधारमा विश्वको 30औं स्थानमा, बहुप्रकोपीय जोखिमका आधारमा विश्वको 20औं स्थानमा, जलवायु परिवर्तनको जोखिमको दृष्टिकोणको आधारमा विश्वको चौथो स्थानमा, त्यसैगरी सडक दुर्घटनाको कारणले हुने मृत्युको आधारमा विश्वको 50औं स्थानमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ? यसको उत्तर रहेको छ 2082 साल वैशाख 2 गतेबाट भक्तपुर बाल अदालत गठन भएको। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सडक पुगेका गाउँपालिका तथा नगरपालिका केन्द्रहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 732वटा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, दिगो विकास प्रगति अध्ययन प्रतिवेदन 2023 अनुसार नेपाल कुन स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 99औं स्थानमा। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 69औं स्थानमा। नेपालले 0.52 अङ्क प्राप्त गरेको छ। सार्क राष्ट्रहरूमध्ये नेपाल पहिलो स्थानमा रहेको, भुटान र माल्दिप्स प्रतिवेदनमा समावेश नभएको र 142 देशहरूलाई प्रतिवेदनमा समावेश गरिएको। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 5.9%। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल कहिलेदेखि अन्तर्व्यवस्थापिका सङ्घको सदस्य भएको हो? यसको उत्तर रहेको छ सन् 1967 मा। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, लदी पूजा कुन समुदायले मनाउने पर्व हो? यसको उत्तर रहेको छ माझी। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, खैराबाङ भुवनेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सल्यान। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गरिएको हो? यसको उत्तर रहेको छ 2081 साल माघ 21 गते, 2081 साल चैत 2 गतेदेखि सञ्चालन गरिने।
यिनै थिए आजका एकदमै महत्त्वपूर्ण प्रश्नहरू।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।